पावलले लेखेका पत्रहरूमध्येको सबैभन्दा व्यक्तिगत पत्र, सबैभन्दा नजिकको पत्र भनेर यो पत्रलाई हामी जान्दछौँ। यो पत्र त्यो मात्र होइन प्रियहरू, यो पत्र आफैमा एउटा जेलबाट लेखिएको, प्रिजनबाट लेखिएको पत्र भएको कारणले गर्दा यसलाई प्रिजन लेटर्स पनि भनेर हामी धेरै बाइबलविदहरूले नामाकरण दिएका छन्। र यो पत्र आफैमा एउटा यति रिच, आफैमा यति राम्रो, यति गर्विलो, यति होइन हामीले सन्तुष्टि पाउने खालको र हाम्रो विश्वासलाई डगमगाउनबाट बचाउने, हामीलाई आनन्द दिने पत्र पनि आफै फिलिपीको पत्र हामी जान्दछौँ। र आजको शीर्षकमा जानुभन्दा अगाडि म यति बेला विशेष गरेर किन पावलले फिलिपीको पत्रलाई लेख्नु पर्यो भन्ने कुरा अलिकति बताउन चाहन्छु। फिलिपीको पत्रलाई लेख्नुपर्ने कारण, फिलिपीको पत्रलाई यति धेरै पावलले आफ्नो व्यक्तिगत पत्रको रूपमा लेख्नुपर्ने कारण के थियो होला, यसको पनि अलिकति जान्न सायद हामी सबैलाई उत्सुक छौँ र त्यसको बारेमा म थोरै बताउन चाहन्छु। हामीलाई थाहा छ फिलिपीको पत्र पावलले लेखेका हुन् भन्ने कुरा पावल आफैले त भनेका छन्, हामी यहाँ देख्दछौँ। तर त्योभन्दा पनि अझ बढी इतिहासले हामीलाई साक्षी दिन्छ कि यो पत्र फिलिपीको पत्र चाहिँ पावलले नै लेखेका हुन्। विशेष गरेर सबैभन्दा पहिला क्लेमेन्ट, रोमनमा भएका प्रभुका दास क्लेमेन्ट आफैले पनि यो पत्र चाहिँ, फिलिपीको पत्र चाहिँ पावलले लेखेका हुन् भनेर कोरिन्थीमा भएका विश्वासीहरूलाई उनीहरूले आफ्नो पत्र मार्फत बताएका थिए। त्यति मात्र होइन, पोलिकार्प जो चाहिँ मलाई लाग्छ सायद येशू ख्रीष्टका चेलाहरूमध्येको अर्को दोस्रो पुस्ताको चेला हुनुपर्छ, जसले येशू ख्रीष्टको निम्ति मृत्युदण्डलाई भोग्नु पर्यो र उनी आफैले पनि यो पत्र सेकेन्ड सेन्चुरीतिर फिलिपीको पत्र चाहिँ पावलले नै लेखेका हुन् भनेर आफ्नो गवाही दिएका छन्, जति बेला उनले पावलको बारेमा बताएका थिए मानिसहरूलाई। र यस्ता अरू धेरै विद्वानहरू जसले यो फिलिपको पत्रलाई, यो पत्र चाहिँ पावल आफैले लेखेका हुन् भनेर यसको साक्षी र गवाही हामीलाई दिएका छन्। हामीलाई लगभग यो पत्र 60देखि 63 वर्षको एडी 60देखि 63को अन्तरालमा पावल जेलमा रहँदाखेरि लेखिएको भनेर अनुमान लगाउने धेरै बाइबलविदहरू छन् र एक्ज्याक्टली यही नै डेट हो भनेर नतोके तापनि लगभग त्यो 3 वर्षको अन्तरालमा जति बेला रोममा पावल प्रिजनमा थिए अथवा झ्यालखानामा थिए त्यति बेला लेखिएको कुराहरू हामीलाई बताइएको छ। र यो पत्र लेख्नुको उद्देश्य विशेष गरेर म तपाईँहरूको बिचमा चारवटा उद्देश्यहरूको बारेमा अलिकति बताउन चाहन्छु। यो पत्र लेख्नुको सबैभन्दा पहिलो उद्देश्य सायद हामीले जब फिलिपी 2:25-30 सम्म हेर्छौँ, हामी त्यहाँनिर इफाट्रसको बारेमा, इफाफ्रोडिटस भन्ने व्यक्तिको बारेमा पावलले पर्सनल एउटा नोट पठाएका छन् फिलिपीको मण्डलीलाई। अनि यो चाहिँ एउटा कारण के हुनसक्छ भन्दाखेरि सायद फिलिपीमा भएको मण्डलीले इपाफ्रोडसले पावलको सेवा गर्नको लागि जेलमा झ्यालखानामा पठाए पछाडि फर्केर नआउँदाखेरि कतै हामीलाई धोका दिएको त होइन, कतै यो मान्छे धोका दिने व्यक्ति त होइन र यो मान्छेको बारेमा खण्डन नहोस् भन्नको लागि, यो मानिस धोकेबाज होइन भन्नको लागि र इपाफ्रोडसलाई विशेष गरेर विश्वासमा कति विश्वासयोग्य छ भनेर बताउनको लागि पनि पावलले यो पत्र लेखेको अनुमान धेरै बाइबलविदले गर्दछन्। म अलिकति पढ्न चाहन्छु यति बेला। इपाफ्रोडस जो मेरो भाइ, सहकर्मी र सङ्गी सिपाही, फिलिपी 2:5-30 सम्म उनले लेख्दछन्, तथा तिमीहरूले पठाएका दूत र मलाई खाँचो पर्दा सेवा गर्ने हुन्, तिनलाई तिनीहरू कहाँ पठाउन आवश्यक ठानेको छु, किनकि तिनले तिमीहरू सबैका निम्ति अति तृष्णा गरिरहेका छन्। तिमी बिरामी भएको खबर तिमीहरूले थाहा पाएकाले तिनी व्याकुल भएका छन्। तिनी साँच्चै मरणान्न बिरामी थिए, तर परमेश्वरले तिनीमाथि दया देखाउनु भयो। तिनीमाथि मात्र होइन, तर मलाई शोकमाथि शोक नथपियोस् भनेर ममाथि पनि दया गर्नुभयो। यसकारण म तिनलाई पठाउन झन बढी उत्सुक छु, ताकि तिनीहरू फेरि देखेर तिमीहरू रमाउनेछौ र मेरो चिन्ता पनि कम हुनेछ। त्यसैले ज्यादै आनन्द साथ प्रभुमा तिनलाई ग्रहण गर र यस्ता मानिसलाई आदर गर, किनकि म प्रतिको तिमीहरूको सेवा पुरा गर्नलाई ख्रीष्टका कामको निम्ति तिनी मृत्युको मुखैमा पुगेका थिए।
यस्तो व्यक्तिको बारेमा गलत धारणा नजाओस् भन्नको लागि पनि, यस्तो व्यक्तिलाई मानिसहरूले खण्डन नगरून् भन्नको लागि पनि पावलले यो पत्र लेखेको हुनुपर्छ भनेर धेरै मानिसहरूले विचार गर्दछन्। सेकेन्ड रिजन, दोस्रो कारण चाहिँ विशेष गरेर फिलिपीमा भएको मण्डलीमा जो पावलले सेवाकाई सुरु गरेका थिए, पावलले सुरु गरेको आफ्नो मिसनरी यात्राको दोस्रो यात्राको क्रममा पावलले फिलिपीमा भएको मण्डलीले सुरु गरेको इतिहास हामी जब प्रेरित 16 पढ्छौँ त्यहाँ यसको वृत्तान्त हामी थाहा गर्छौँ। र यो पत्र किन पावलले लेखे भन्दाखेरि चाहिँ त्यहाँ भएको सेवाकाईको बारेमा, मण्डलीमा भइरहेको सेवाकाईको बारेमा उनले जसरी उनीलाई गिफ्टहरू पठाएर, रुपियाँ पैसाहरू पठाएर पावलको सेवाकाईमा जुन खालको सेवामा उनीहरूले सहायता गरेको थियो, त्यो सहायताको निम्ति धन्यवादी हुनको लागि पनि पावलले यो पत्र लेखेको भनेर धेरैले अनुमान गर्दछन्। फिलिपी 1:5 4:15, दोस्रो कोरिन्थी 8:1 पदमा पनि यी व्यक्तिहरूको बारेमा, उनीहरूले पावलको सेवकाईमा गरेको सहायताको बारेमा उनीहरूप्रति धन्यवादी हुनको लागि धन्यवादका शब्दहरू पावलले लेखेका छन्। त्यो दोस्रो कारण हो भनेर मानिसहरूले बताउँदछन् कि फिलिपीको पत्र किन लेखियो भनेको। थर्ड रिजन, तेस्रो कारण हो पावलले लेख्नुपर्ने कारण चाहिँ मण्डलीभित्र आफैमा एकता र उनीहरूमा मेलमिलाप होस् भन्ने हेतुले पनि यो पत्र लेखेको अनुमान धेरैले लगाउँदछन्। हामीलाई थाहा छ फिलिपी 4:2 पद जब हामी पढ्दछौँ त्यहाँनिर दुईजना स्त्री बिचमा धेरै ठुलो झगडा भएको छ र ती दुईजना स्त्रीले त्यो मण्डलीमा यति ठुलो विरोधाभास ल्याएका छन् र त्यो कुरालाई पनि पावलले यहाँनिर एड्रेस गर्ने कोसिस गरेका छन्। र पावलले सायद हामीले जब फिलिपी 4:2 पढ्छौँ भने त्यो देख्दछौँ, म इयोदिया र सन्थुकेलाई प्रभुमा एउटै मनको हो भनेर आग्रहपूर्वक बिन्ती गर्दछु। यसको मतलब चर्चभित्र भाँडभैलो भएको छ, चर्चभित्र काहीँ न काहीँ बेमेल छ, चर्चभित्र कुनै न कुनै कारणले होइन किसिमको झगडा छ र त्यो मेलाप हुन सकोस् भनेर पनि पावलले यो पत्र लेखेको अनुमान धेरैले गर्दछन्। र चौथो कारण चाहिँ हो, पावलले पक्कै पनि यो फिलिपीको मण्डलीमा अब बिस्तारै उदाउँदै गरेको मण्डली, बिस्तारै हुर्किँदै गरेको मण्डलीमा झुटा शिक्षकहरूले झुटो शिक्षा फैलाउन आएका छन्। सुसमाचारको विरोध गर्नको निम्ति अर्कै खालको सुसमाचार प्रचार गर्नको लागि मानिसहरू यहाँनिर होइन कोसिस गरिरहेका छन् र तिनीहरूको निम्ति पनि तिनीहरू सतर्क बस्छ भनेर फिलिपी 3:2 पदमा पावलले यहाँनिर एकदमै डरलाग्दो शब्द प्रयोग गरेका छन्। मलाई थाहा छैन मेरो बाइबल जुन म नेपाल बाइबल सोसाइटीले निकालेको यो बाइबलको पेज नम्बर यति बेला म 1604 छु। तपाईँहरूले पढ्दै गरेको बाइबल सायद मसँग नमिल्न सक्छ, तर यहाँनिर एउटा यस्तो शब्द लेखिएको छ, पावलले यी झुटा शिक्षकहरूलाई कुकुर भनेर सम्बोधन गरेका छन्। नेपाली भाषामा प्रयोग गरिएको यो शब्द बडो डरलाग्दो छ। यहाँनिर पावलले फिलिपी 3:2 पदमा भन्दछन् कि कुकुरहरूदेखि होसियार बस, खराब काम गर्नेहरूदेखि होसियार बस, अङ्ग कटाई गर्नेहरूदेखि होसियार बस। पावलले फिलिपीको मण्डलीलाई चेतावनी पनि दिनको निम्ति र यी झुटा शिक्षकहरूबाट होसियार रहनको निम्ति पनि यो पत्र लेखेका हुन् भनेर धेरै विद्वानहरूले भन्दछन्। प्रियहरू, यो चारवटा कारणहरू हुन सक्छ पावलले यो पत्रलाई यति व्यक्तिगत रूपमा, यति आदर गरेर र यति धेरै मेहनत गरेर लेखेको पत्र, जुन पत्रलाई आज हामी सुरु होइन, म एकैचोटि अन्ततिरबाट म प्रचार गर्न चाहन्छु र यो बाँकी सुरुदेखि अरू सबै अगाडि बढाउने काम पास्टर प्रेमको हो, होइन, उहाँले लानुहुन्छ, I believe उहाँले एक दिन लानुहुनेछ यो पुरै रूपमा। तर आज हामी हेर्न चाहन्छौँ, किनभने मेरो जुन मलाई आज पोर्टफोलियो जुन दिएको छ नेपाल बप्तिस्ट मण्डली परिषदमा मिसन डाइरेक्टर रूपमा, धेरै मान्छेले मलाई प्रश्न गर्छन्, तपाईँ के गर्नुहुन्छ एज अ मिसन डाइरेक्टर? अनि बेला बेला म भन्ने गर्छु, म आफै मेरो मिसन छैन, होइन, म चाहिँ बिना मिसनको डाइरेक्टर भएको जस्तो बेला बेला आफूलाई म महसुस गर्छु क्या। अनि मैले भन्ने गर्छु, मसँग कुनै मिसन छैन, मिसन चाहिँ हरेक स्थानीय बप्तिस्ट मण्डलीहरूसँग छ र त्यो मिसनलाई सहायता गर्नको लागि, त्यो मिसनलाई विशेष गरेर सहायता पुर्याउने काम चाहिँ म गर्छु भनेर भन्छु। अनि त्यो सहायता चाहिँ के हो भन्दाखेरि हरेक स्थानीय बप्तिस मण्डलीहरू फलदायी हुनुपर्छ। हरेक स्थानीय बप्तिस मण्डलीहरूले सुसमाचारलाई प्रेम गर्नुपर्छ। उनीहरूले सुसमाचारमा हुर्किनुपर्छ र त्यही सुसमाचारमा अरूलाई हुर्काउँदै जानुपर्छ। त्यसलाई मलजल गर्ने काम म गर्छु भनेर भन्छु। र मेरो काम आज पनि त्यही हो कि यहाँबाट शक्तिशाली बप्तिस चर्च आफूमा एउटा असल बप्तिस मण्डली हो। शक्तिशाली बप्तिस चर्चले सुसमाचारलाई यति धेरै प्रेम गर्छ, त्यो हामी सबैले त्यसको गवाही दिएका छौँ। त्यसको हामीले कतिपल्ट प्रत्यक्ष रूपमा त्यसको गवाही हामीले भोगेका पनि छौँ, अनुभव गरेका छौँ। तथापि यो मण्डलीको निम्ति असल मण्डली बन्नको लागि एउटा असल मण्डली, महान मण्डलीमा हुनुपर्ने विशेष चिन्हहरू के हुनुपर्छ होला, कस्तो हुनुपर्छ होला? फिलिपीमा भएको मण्डलीलाई आफैमा त्यो मण्डली यति राम्रो मण्डली थियो, आफैमा उदाहरणीय मण्डली थियो। दिने कुरामा, सुसमाचारलाई प्रेम गर्ने कुरामा, मानिसहरूको कष्टमा खाँचोहरूमा सहायता पुर्याउने कुराहरूमा आफैमा यो मण्डली महान मण्डली थियो। तर यति हुँदा हुँदै पनि पावलले यहाँनिर यो मण्डलीलाई अझै धेरै तिमीहरू महान हुनुपर्छ, त्यो महानताको चिन्हहरू यस्तो हुनुपर्छ भनेर लेखेका छन्। र त्यही कुरालाई आज म तपाईँहरूको बिचमा बताउन चाहन्छु। यदि तपाईँसँग बाइबल पल्टाइसक्नु भएको छ भने मसँगै अब तपाईँ आउनुहोस्। हामी फिलिपी 1:27-30 सँगै पढ्नेछौँ र म यति बेला तपाईँको लागि पढिदिनेछु। फिलिपी 1:27 पावलले यसरी लेख्दछन्, केवल तिमीहरूका जीवनको चाल। बडो हामीले कतिपल्ट थोरै सुन्ने शब्द जीवनको चाल पावलले यहाँनिर यो बाइबलमा प्रयोग गरिएको शब्द छ। हजुरको बाइबलमा कुन शब्द प्रयोग गरिएको छ? सायद जीवनको आचरण हुनसक्छ, व्यवहार हुनसक्छ, तर मैले पढ्दै गरेको बाइबलमा यहाँनिर केवल तिमीहरूका जीवनको चाल ख्रीष्टका सुसमाचारको योग्य होस्। म चाहे आएर तिमीहरूलाई देखौँ, चाहे अनुपस्थित रहौँ, म तिमीहरूको बारेमा यही कुरा सुन्न चाहन्छु कि तिमीहरू एउटै आत्मामा दृढ बनी खडा भएका छौ र एउटै मनका भई सुसमाचारको विश्वासको निम्ति मिलेर परिश्रम गर्छौ र विरोधीहरूसँग केही कुरामा डराउँदैनौ। तिनीहरूका निम्ति त्यो विनाशको लक्षण हो, तर तिनीहरूका निम्ति चाहिँ मुक्तिको प्रत्यक्ष लक्षण हो, जुन मुक्ति चाहिँ परमेश्वरबाट हो। किनभने ख्रीष्टको निम्ति तिमीहरूलाई यो दिएको छ कि तिमीहरूले उहाँमाथि विश्वास गर्नु मात्र होइन, तर उहाँका खातिर दुःख पनि भोग्नुपर्छ। र त्यही सङ्घर्ष जो तिमीहरूले ममा देख्यौ र मसँग छ अनि अहिले सुन्छौ, त्यसैमा तिमीहरू लागेका छौ। पावलले फिलिपीको मण्डलीमा यो पत्र लेख्दै गर्दाखेरि जब यो पत्रलाई उनले पठाउँदै थिए, सायद म त्यसलाई विश्वास गर्छु त कल्पना गर्छु, पावल त्यो बेला झ्यालखानामा छन्। झ्यालखानामा भएको व्यक्तिको मनमा धेरै कुरा खेल्छ। म 29 घन्टा झ्यालखानामा बसेको छु अनि मलाई अलिअलि थाहा छ, भलै म पावलले जति त्यति धेरै वर्ष बसेको छुइनँ, तर म मलेसियामा 29 घन्टासम्म डिटेन्सन क्याम्पभित्र बस्दाखेरि मलाई धेरै विचारहरू आएको थियो। अब म यो क्याम्पबाट निस्किन्छु कि निस्किँदैन, मलाई कसैले उद्धार गर्छ कि गर्दैन। पावलको मनमा सायद उनलाई यति गम्भीर अपराधको यहाँ दोष लगाइएको छ प्रियहरू। उनले ती बेला यस्तो खालको क्यापिटल पनिसमेन्टको दोष, यो मृत्युदण्ड दिने योग्यको होइन गम्भीर आरोपमा उनी पक्राउ परेका छन् अनि वर्षौँदेखि जेलमा थुनिएको व्यक्तिको मनमा के कुरा खेल्छ होला, हामी कल्पना गर्न सक्छौँ। अनि उनीलाई यो मृत्युदण्ड दिने प्रबल सम्भावना रहेको कारणले गर्दाखेरि त्यो सम्भावनालाई एकछिन टारेर उनले विचार गर्छन्, सायद मलाई त्यस्तो हुँदैन होला, तर त्यस्तो भएन भने पनि मलाई मृत्युदण्ड दिइहाल्यो भने मैले फिलिपीका मण्डलीलाई भेट्ने छैन र त्यहाँ भएका विश्वासीहरूलाई म कसैलाई पनि भेट्ने छैन। अनि यदि म कसैलाई भेट्दै छैन भने, यदि म कसैसँग भेट गर्ने अब मसँग अवसर मिलेन भने मैले के लेख्ने होला? तपाईँले प्रभुका जनहरूलाई अन्तिम पटक एउटा पत्र लेख्दै हुनुहुन्छ, तपाईँलाई मृत्युदण्ड दिँदैछ, तपाईँले कस्तो पत्र लेख्नुहुन्छ होला? सायद पावलले यति बेला त्यो कुरालाई सोच्दैछन्, विचार गर्दैछन्। अनि यो पत्र त्यसै कारण पावलले आफ्नो व्यक्तिगत मनको कुराहरू एकदमै भित्र हृदयबाट अब अफकोर्स पवित्र आत्माको त्यो अगुवाईमा उनले त्यो पत्रलाई लेखेर पठाउँदै गर्दाखेरि, पावलले त्यो जेलबाट लेख्दै गर्दाखेरि, अनि यो मण्डली आफैमा अघि नै मैले भनिसकेँ एकदमै महान थियो मण्डली। यो मण्डलीले धेरै कुराहरू गरिसकेको कारणले गर्दाखेरि पावलले के चाहन्थे भन्दाखेरि यो महान मण्डली महान रहन चाहन्थे पावलले। यो महानै रहोस्, यो मण्डली कहिले तल नझरोस् भन्ने उनको मनसाय हुनुपर्छ। त्यसै कारण त उनले यहाँनिर मिलेर यो मण्डलीलाई महान हुनको लागि अब के के चिन्ह तिम्रोमा चाहिन्छ उनले चारवटा चिन्हहरू हाम्रो बिचमा यहाँनिर प्रस्तुत गरेका छन्, जुनलाई आज म विस्तृत रूपमा बताउन चाहन्छु। यो मण्डली एउटा महान मण्डलीको चिन्हको रूपमा फिलिपीको मण्डली यहाँ लिन सक्छौँ। र पहिलो मण्डलीको चिन्ह चाहिँ ईसाई अर्थात् क्रिस्चियन चाल या आचरण स्वर्गीय नागरिकको जस्तो हुनुपर्छ। सबैभन्दा पहिलो मण्डलीको चाल अर्थात् आचरण चाहिँ, क्रिस्चियन मण्डलीको चाल वा आचरण चाहिँ क्रिस्चियन नागरिक जस्तो हुनुपर्छ। पावलले पहिलो फिलिपीको मण्डलीमा हुनुपर्ने एउटा पहिलो आचरण, पहिलो चिन्ह त्यसरी बताएका छन्। दोस्रो चिन्ह मैले पद 27बाटै लिँदैछु। पद 27मै दोस्रो चिन्हको रूपमा सुसमाचारको सम्मान गर्ने मण्डली दोस्रो चिन्हको रूपमा लिएको छ यहाँनिर। तेस्रो चिन्ह सुसमाचारमा सङ्घर्षमा दृढ भई उभिरहने मण्डली तेस्रो चिन्ह पद 27बाट लिएको छु। र अन्तमा गएर पद 28देखि 30सम्म पावलले एउटा महान मण्डलीको चिन्ह चाहिँ साहस र निडरतामा जिरहने, यही चारवटा चिन्हहरूको बारेमा म तपाईँ यसमा बताउने छु। सबैभन्दा पहिलो चिन्ह, महान मण्डलीको पहिलो चिन्ह हो क्रिस्चियनहरूको आचरण या जीवनको चाल। जुन शब्द यहाँ प्रयोग गरिएको छ चाल वा आचरण भनेर बाइबलमा, यो शब्दलाई नयाँ करारमा केवल दुई पटक मात्रै प्रयोग गरिएको छ भनेर एटी रोबर्टसन भन्ने बाइबलविदले बताउँदछन्। यो जीवनको चाल भन्ने शब्द केवल दुई पटक मात्रै प्रयोग गरेको छ, प्रेरित 23:1 पदमा र फिलिपी 1:27मा, जो भर्खरै मैले तपाईँहरूको बिचमा पढिसकेको छु। यो शब्द आफैमा यति महत्त्वपूर्ण शब्द हो, किनभने यो शब्दले विशेष गरेर सामान्यतः यो शब्द भनेको हरेक व्यक्तिले हरेक दिन जिउँदाखेरि कसरी जिउनुपर्छ, कसरी व्यवहार गर्नुपर्छ, कसरी लुगा लगाउनुपर्छ, कसरी बोल्नुपर्छ भन्ने कुरासँग मात्र यसले सम्बन्ध राख्दैन। तर यो शब्दले यस्तो खालको कुरालाई जनाउँदछ कि यसले हाम्रो जीवनशैलीलाई नै जनाउँदछ। हाम्रो जीवनशैली केवल एक दिनको मात्र होइन, तर जति दिन हामी जिउँछौँ, जति समय हामी जिन्छौँ, जुन ठाउँमा हामी जिन्छौँ, त्यो जिउने शैली चाहिँ अब आचरण चाहिँ स्वर्गीय नागरिक जसको हुनुपर्छ भन्ने कुरालाई पावलले जोड दिन खोजेका छन्। त्यसै कारण यहाँनिर जीवनको चाल अर्थात् जीवनको आचरण, तिमीहरूको आचरण, जीवनको चाल यस्तो होस् भन्ने उनको मनसाय छ फिलिपीमा भएका मण्डलीहरूलाई। पावलले यहाँनिर विशेष गरेर फिलिपीमा भएका मण्डलीलाई लिखित रूपमा नै तिमीहरूको जीवन यस्तो हुनुपर्छ भनेर किन भनिरहेका छन् भन्दाखेरि तपाईँलाई म अलिकति उदाहरण दिन चाहन्छु। फिलिपी चाहिँ रोमको उपनिवेश थियो प्रियहरू। उपनिवेश भनेको बुझ्नुहुन्छ यहाँहरूले होइन, कलोनी भन्छौँ हामी कतिवटा होइन, यसो कोलोनाइज गरेको एउटा उपनिवेश बनाएको अर्को देशले होइन, विभिन्न कारणले गर्दाखेरि भले नेपाल उपनिवेश हुन सकेन कसैको, नेपाल जहिले पनि आफ्नो स्वाधीनतामा स्वतन्त्रतामा सधैँ रह्यो। तर फिलिपीको चर्च चाहिँ रोमको उपनिवेश भएको थियो। अनि रोमको उपनिवेश हुनको निम्ति दुईवटा कारणहरूले उपनिवेश चाहिँ हुने गर्दथ्यो। अनि त्यो उपनिवेश कसरी हुन्थ्यो भन्दाखेरि पहिलो कारण चाहिँ रोमले जब आफ्नो साम्राज्यलाई कसैले आक्रमण गर्दैछ भने त्यो आक्रमण गर्ने ठाउँमा गएर उनीहरूले विशेष गरेर त्यसलाई आफ्नो इलाका बनाउने गर्दथ्यो। अनि त्यो इलाका कसरी बनाउँथ्यो भन्दाखेरि रिटायर हुन आँटेका जति पनि सैनिक हुनुहुन्थ्यो, निवृत्त प्राप्त हुन आएका सैनिकहरू हुँदथे, ती सैनिकहरूलाई तिमीहरू त्यहाँ गयौ भने तिमीहरूलाई त्यो देशको त्यो ठाउँको नागरिकता ग्यारेन्टी दिन्छ भनेर लोभ देखाएर, प्रलोभन देखाएर उनीहरू त्यहाँनिर गएर त्यसलाई उपनिवेश बनाउनको निम्ति र बाहिरबाट आउने जति पनि होइन शत्रुहरू छ, विरोधीहरू छ, उनीहरूलाई परास्त गर्नको लागि, उनीहरूको सामना गर्नको लागि यी एकदमै सिपालु लडाइँ गर्न सक्ने सैनिकहरूलाई पठाएर त्यसलाई आफ्नो उपनिवेश बनाएर छाड्ने गर्दथ्यो।
अनि यसरी उपनिवेश बनाउँथ्यो कि त्यो ठाउँबाट रोमी साम्राज्यलाई कुनै पनि किसिमको आक्रमण गर्नबाट त्यो उपनिवेशहरूले चाहिँ सहायता गर्ने गर्दथ्यो र उसले शान्तिलाई कायम गर्दथ्यो र त्यहाँ कुनै पनि किसिमको शान्तिहरू कायम भइरहेको र रोमले जहिले पनि प्यास रोमना हामीले सुनिरहेका छौँ होइन, रोमको शान्ति, रोममा भएको शान्ति यति राम्रो थियो, त्यसमा कसैले पनि हिलचुल गर्न पाउँदैन थियो, जो कोही पनि कुनै पनि बेला हिँड्न सक्थ्यो भनेर हामी सुनेका छौँ। र त्यसरी चाहिँ एउटा उपनिवेश बनाइन्थ्यो, पहिलो कारण। दोस्रो कारण चाहिँ कुनै पनि ठाउँमा गएर जब रोमले उपनिवेश बनाउँछ भने रोमप्रति देखाइने, त्यो देशप्रति देखाइने आफ्नो वफादारिता, त्यो देशप्रति उनले देखाउने जति पनि आफ्नो इमान्दारिता भन्छ नि, त्यो देशको कलालाई होस्, त्यो देशको भाषालाई लिएर होस्, त्यो देशको चलन चल्तीहरूलाई, संस्कारहरूलाई अपनाएर आफ्नो समय भएको सबै कुरालाई बिर्सिदिएर रोममा भएको जे जे कुराहरू छ त्यसलाई अपनत्व गर्ने कुनै पनि सहरलाई उनले आफ्नो उपनिवेश भनेर त्यस्तो खालको उपाधि दिने गर्दथ्यो। यो दुईवटा कारणले मात्रै कुनै पनि रोमको उपनिवेश बन्न सक्थ्यो। र फिलिपीको केसमा चाहिँ यहाँनिर उनीहरूलाई पहिलो कारणले भन्दा पनि दोस्रो कारणले उपनिवेश बनाएको हामी पढ्न पाउँदछौँ। किनभने यही किताबमा हामीलाई पछि बताइएको छ, विशेष गरेर फिलिपी 3:20 हामीले हेऱ्यौँ भने त्यहाँनिर पावलले फिलिपीहरूलाई तिमीहरू त स्वर्गका नागरिक हो, यो देशका नागरिकहरू होइनौ। त्यसैले गर्दाखेरि तिमीहरूको नागरिकता स्वर्गमा भएको कारण जसरी फिलिपीमा भएका अरू मानिसहरूले रोमप्रति यति धेरै, त्यो देशप्रति यति लोयल छन्, यति वफादार छन्, यति कठोर होइन, उनीहरूले आफूलाई कुनै पनि घुसपेट पस्नबाट, बाहिरकी आक्रमणहरूबाट बचाउनको लागि आफ्नो भाषालाई बदले, आफ्नो देशलाई बदले, आफ्नो नागरिकतालाई बदले, होइन, आफ्नो स्वभावलाई बदले र रोमी जस्तै भएर जिएका छन्। तर तिमीहरू त अब के भएका छौ भन्दाखेरि स्वर्गीय नागरिक भएका छौ। र यो शब्द लेख्दै गर्दा तिमीहरूको जीवनको चाल येशू ख्रीष्टमा होइन, अब केवल तिमीहरूको जीवनको चाल चाहिँ सुसमाचारका योग्य होस् भनेर भन्दै गर्दाखेरि फिलिपीमा भएका विश्वासीहरूले पावलले के भन्न खोज्दैछन्, हाम्रो चाल कस्तो हुनुपर्छ भन्ने कुरा राम्रोसँग बुझ्न सक्दथे। किनभने पावलले फिलिपीमा भएका मानिसहरूलाई अब यहाँ भन्दैछन् कि तिमीहरूको जीवनको चाल चाहिँ रोमी नागरिकको जस्तो होइन, तर स्वर्गीय नागरिकको जस्तो हुनुपर्छ। त्यो चाहिँ तिमीहरूको चिन्ह हुनेछ। त्यसो हुनुको मतलब के हो भन्दाखेरि तिमीहरूले जसरी त्यहाँका नागरिकले रोमसँग घनिष्ठ सम्बन्ध राख्दथे, अब तिमीहरूको घनिष्ठ सम्बन्ध रोमसँग होइन, परमेश्वरको राज्यसँग हुनुपर्छ। स्वर्गीय राज्यसँग तिमीहरूको घनिष्ठ सम्बन्ध हुनुपर्छ। अब तिमीहरूको भाषा रोमको होइन, तर तिमीहरूको भाषा स्वर्गीयको, स्वर्गीय भाषा, स्वच्छ भाषा, शुद्ध भाषा। हामीलाई थाहा छ रोमको पुस्तकमा, फिलिपीको पुस्तकमा पावलले धेरै पटक आफ्नो भाषालाई सुधार्नलाई, तिमीहरूले बोल्ने भाषालाई एकदमै राम्रो पार्नलाई बताएका छन्। अब तिमीहरूको भाषा रोमीले बोल्ने यस्तो भाषा मात्र होइन, तर भाषा शुद्ध भाषा हुनुपर्छ, स्वच्छ भाषा हुनुपर्छ। तिमीहरूले जुन क्रिस्चियन उपाधि पाएका छौ त्यो स्वर्गीय उपाधि हो तिमीहरूको, रोमीहरूले पाएको उपनिवेशको उपाधि मात्रै होइन अब, तर तिमीहरूले त स्वर्गीय उपाधि पाएका छौ, यसमा गर्व तिमीहरूले गर्नुपर्छ। पावलले यो भन्दै गर्दा सायद फिलिपीमा भएका विश्वासीहरूले बुझेको हुनुपर्छ। त्यति मात्र होइन, अब तिमीहरूको चालचलन स्वर्गको साक्षी दिने चालचलन तिमीहरूको हुनुपर्छ। तिमीहरूले अब तिमीहरूको जुन मामिलाको कुरा गर्छौ होइन, अफेयर्सको कुरा गर्छ, अरूले चाहिँ देशको रोमको अफेयर्सको मामिलाको कुराहरू गर्दछ। त्यहाँनिर मानिसहरूले चाहिँ जे जे गर्थ्यो रोमले, त्यहाँका सैनिकहरूले त्यो गर्नुपर्थ्यो, त्यहाँका नागरिकले त्यो गर्नुपर्छ। अब तिमीहरूको मामिला रोमसँग होइन, स्वर्गसँग हुनुपर्छ। स्वर्गीय मामिलाको बारेमा कुरा गर, अब स्वर्गीय कुराहरूको बारेमा, स्वर्गीय मुद्दाहरूको बारेमा तिमीहरूले कुरा गर्नुपर्छ। हेर्नुहोस् न, पावलले यी मानिसहरूलाई विशेष गरेर फिलिपीमा भएका मण्डलीहरूलाई अब तिमीहरूको सम्बन्ध स्वर्गीय स्वर्गसँग हुनुपर्छ, तिमीहरूको भाषा स्वर्गीय हुनुपर्यो भनेको त फेरि त्यसलाई अनर्थ नबुझ्नु होला। बडो शुद्ध भाषा, बडो स्पष्ट भाषा होइन, बाइबलीय भाषा यसको मतलब। त्यसरी बुझ्नु म अनुरोध गर्न चाहन्छु होइन। अर्को भाषातिर अर्कोतिर मलाई नलानु होला तपाईँहरूले फेरि होइन। अनि उनीहरूको चालचलन, उनीहरूले दिने साक्षी, अब स्वर्गीय साक्षी तिमीले दिनुपर्छ। अनि त्यति मात्र होइन, तिमीहरूले अब स्वर्गीय नागरिकको झैँ पहिरन लगाउनुपर्छ।
इभन तिमीको पहिरनमा पनि, तिमीको ड्रेसअप पनि स्वर्गीय लुगा जस्तै होइन। अब स्वर्गीय लुगा त ल भन्नुभयो, तर विशेष गरेर स्वर्गीय नागरिकले, बाइबलले, क्रिस्चियनले कस्तो लुगा लगाउँछ? आफूलाई सुहाउने बडो त्यस्तो खालको लुगा तिमीले लगाउनुपर्छ। संसारको कुनै पनि प्रभावलाई घुसपैठ हुन तिमीले दिनु हुँदैन। अब संसारले तिमीहरू नियन्त्रण गर्नु हुँदैन अब, तर परमेश्वरको वचनले, सुसमाचारले त्यसलाई नियन्त्रण गर्नुपर्छ। त्यसले गर्दाखेरि कुनै पनि स्वभाव जे जे छ, रोमको प्रति तिमीले देखाएको वफादारिता, अब त्यो वफादारिता, त्यो सबै कुरा परमेश्वरप्रति तिमीहरूको हुनुपर्छ। पावलले यहाँनिर फिलिपीमा भएको मण्डलीलाई विशेष गरेर तिमीहरूमा हुने त्यो गुण हो, तिमीहरूबाट यस्तो खालको चिन्ह चाहन्छौ तिमी स्वर्गीय नागरिक हो भन्यो भने यो कुरा तिमीमा हुनुपर्छ। अनि त्यही कुरालाई हामी पावलले अरू पनि ठाउँमा बताएका छन्। पावलले फिलिपी 1:9-10 पदमा यसरी भन्दछन् कि मेरो प्रार्थना यो छ कि ज्ञान र अन्तर्दृष्टिमा तिमीहरूको प्रेम झन् झन् प्रशस्त हुँदै जाओस्। यस हेतुदेखि जे उत्तम छ सो तिमीहरूले खुट्याउन सक र ख्रीष्टको दिनको निम्ति शुद्ध र दोषरहित रहन सक। पावलले त्यही भाषा प्रयोग गर्दछन्। अब तिमीहरू स्वर्गीय नागरिक भएका छौ, यसकारण अब तिमीहरू रोमको नागरिक जस्तो होइन, तर स्वर्गीय नागरिक जस्तो जे कुरा असल छ, जे कुरा शुद्ध छ, जे कुरा दोषरहित छ, त्यो कुरालाई छुट्याउन सक। पावलले त्यो कुरा बताउँदछन्। पहिलो तिमोथी 4:12 पावलले त्यही कुरा भन्दछन्, जवान छौ भन्दैमा कसैले तिमीलाई तुच्छ नठानोस्, तर विश्वासीका अघि बोली वचन, आचरण र प्रेममा, विश्वासमा र शुद्धतामा तिमी एक उदाहरण बन। तपाईँ र म आज स्वर्गीय नागरिक, हामी पनि त हाम्रो पहिचान त्यही हो नि। र त्यो पहिचान भएका व्यक्ति हामी भन्छौँ भने पावलले हामीलाई त्यही उत्साह दिँदछौँ। याकुब 3:13 बताउँदछ कि तिमीहरूमध्ये बुद्धिमान र ज्ञानी को छ? आफ्नो असल जीवनद्वारा बुद्धिको नम्रतामा त्यसले आफ्ना कामहरूलाई देखाओस् भनेर पावलले यहाँनिर विशेष गरेर याकुबले हामीलाई बताउँदछ। दोस्रो पत्रुस 3:10-13 पदले बताउँदछ, तर प्रभुको दिन त चोर जस्तै गरी झट्टै आउनेछ, जसमा आकाश चाहिँ ठुलो आवाज साथ बितिजानेछ, तत्त्वहरू आगोको रापले पग्लिनेछन् र पृथ्वी र त्यसमा भएका सबै थोक भस्माउनेछन्। यी सबै कुराहरू यसरी पग्लनेछन् भनेर जानेर पवित्रता र भक्तिको जीवनमा तिमीहरू कस्ता किसिमका मानिस हुनुपर्छ। तिमीहरू परमेश्वरको दिन प्रतीक्षा गर्दछौ र त्यस दिनलाई नजिक ल्याउन चाहन्छौ, जुन दिन आकाशहरू जलेर भस्माउनेछन् र तत्त्वहरू आगोको रापमा पग्लिनेछन्। तर उहाँको प्रतिज्ञा बमोजिम हामी नयाँ स्वर्ग र नयाँ पृथ्वीको बाटो हेर्नेछौँ, जसमा धार्मिकताले बास गर्नेछ। पावलले विशेष गरेर फिलिपीमा भएका विश्वासीहरूलाई उनीहरूको चाल, उनीहरूको जीवनको चाल, उनीहरूको आचरण, उनीहरूको आनी बानी स्वर्गीय नागरिक जस्तो हुनुपर्छ। त्यो तिमीहरूको पहिलो चिन्ह हुनेछ महान मण्डलीको रूपमा। पावल त्यहाँ रोकिँदैनन्, उसले दोस्रो चिन्हको बारेमा कुरा गर्दछ। यदि हाम्रो चालचलनमा, अब आचरणमा हामी स्वर्गीय नागरिक जस्तो हुनु हो भने दोस्रो चिन्ह चाहिँ एउटा महान क्रिस्चियन मण्डलीको दोस्रो चिन्ह चाहिँ एक महान मण्डलीले सुसमाचारलाई सम्मान गरिरहनुपर्छ। अर्थात् एउटा दोस्रो महान चिन्ह चाहिँ महान मण्डली त्यो हो जसले सुसमाचारको सम्मान गर्छ। यहाँ प्रयोग गरिएको सुसमाचारको योग्य, जो पावलले प्रयोग गरेका छन्, सुसमाचारको योग्य जीवन तिमीले जियो भनेका छन्। यो योग्य भन्ने शब्द चाहिँ विशेष गरेर फिट हुनु, अङ्ग्रेजीमा भन्छ नि एकदमै फिट हुनु, अर्थात् उपयुक्त हुनु, अर्थात् अनुरूप हुनु, अर्थात् योग्य हुनु। अनि विश्वासीको आचरण सुसमाचारको योग्य हुनु भनेको मतलब चाहिँ के हो भन्दाखेरि जुन कुरा सुसमाचारले दाबी गर्दछ, अर्थात् जुन सुसमाचारमा तपाईँ र म आज विश्वास गर्दछौँ, त्यो विश्वासमा के हाम्रो त्यो सुसमाचारमा हाम्रो दाबी फिट हुन्छ? पावलले त्यो कुरा बताउन चाहेका छन्। हेर, उसले दाबी गरेको सुसमाचारमा उसको जीवनशैली फिट हुन्छ, अर्थात् उसले दाबी गरेको सुसमाचारको उसको जीवन मेल खान्छ? पावलले बताउन चाहेका छन्। उसले दाबी गरेको सुसमाचारको निम्ति के उपयुक्त छ र उसले दाबी गरेको सुसमाचारको योग्य के ऊ छ? फिट हुनुपर्ने कुरा गरेको छ सुसमाचारमा, मेल खाने कुरा गरेको छ यहाँनिर सुसमाचारसँग।
त्यसै गरेर उपयुक्त हुने कुरा गरेको छ यहाँनिर सुसमाचारसँग, अनि अर्को चाहिँ योग्य हुने कुरा गरेको छ सुसमाचारसँग। भनेपछि हाम्रो जीवन फिट खानु पर्यो, हामीले प्रचार गर्ने सुसमाचारसँग मेल खानु पर्यो, उपयुक्त हुनु पर्यो र योग्यको हुनु पर्यो। तब मात्रै साँच्चै नै त्यो सुसमाचार चाहिँ हामीमा योग्य त्यति बेला मात्रै देखिँदछ, होइन? कुनै पनि मण्डली वा कुनै पनि विश्वासीले सुसमाचारको अनादर गर्नु हुँदैन। पावलले त्यही कुरा बताउँदछन् यहाँनिर। जुन मण्डलीले, जुन विश्वासीले सुसमाचारको अनादर गर्छ भने उसले भन्दैछ यो सुसमाचार मेरो लागि फिट छैन, यो सुसमाचार मेरो लागि उपयुक्त छैन, यसले मलाई मेरो जीवनमा मेल खाँदैन, यो सुसमाचारसँग म योग्य छैन। उसले त्यही कुरा बताउँदैछ यहाँनिर। यदि कुनै पनि व्यक्तिले सुसमाचारको दाबी गर्छ कि ऊ सुसमाचारको योग्य जीवन जिउँदैन भने त्यो सुसमाचार उसको लागि सुसमाचार होइन प्रियहरू। सायद फिलिपीमा भएको मण्डलीले पावलले त्यही कुरा बताउँदैछ, तिमीहरूको जीवनको जुन चाल छ त्यो चाहिँ सुसमाचारको योग्य होस्। मान्छेले देख्दाखेरि ओ यो चाहिँ त्यो सुसमाचार पाएको व्यक्ति रहेछ, विश्वास गर्ने व्यक्ति रहेछ, त्यो देखोस्। सायद पावलको मनसाय त्यो हुनुपर्छ। विश्वासीको आचरण, व्यवहार र उसले दाबी गरेका सुसमाचारका सबै सत्यताहरू उनको जीवनसँग मिल्दोजुल्दो र त्यस अनुरूप हुनुपर्छ। तब मात्रै त्यो जीवन हामीलाई सुसमाचारको योग्य जीवन भन्न हामी सक्छौँ। म बेला पास्टर प्रेमलाई हेर्छु अनि पास्टर प्रेमलाई मात्रै हेर्दिनँ, तर उहाँको दारीलाई हेर्छु क्या। हेर्नुहोस् न, उहाँलाई त्यो दारीले कति सुहाएको छ क्या। मलाई यस्तो लाग्छ यदि पास्टर प्रेमले त्यो दारी काटेर बाहिर निस्किनु भयो भने कतिजना पहिलोपटक उहाँलाई दारीमा देख्ने विश्वासीले उहाँलाई नचिन्न सक्नुहुन्छ क्या। उहाँ नै पास्टर प्रेम हो र भनेर सायद तपाईँलाई शङ्का लाग्छ होला। किनभने कहिलेकाहीँ हामीले लगाएको पोसाक प्रियहरू अथवा हामीसँग भएको जुन फिचर छ नि, त्यो फिचरलाई कहिलेकाहीँ बदल्यो भने मान्छेले त्यसलाई के भन्छ, है त्यो मान्छे त्यस्तो थियो, आज त यस्तो भएछ। सुन्नु भएको छ नि तपाईँलाई, होइन? हामीले कतिपल्ट लगाउने वस्त्रहरूले कतिपल्ट हामीलाई यति सुहाउँछ कि हामीले भन्छौँ, ओहो तिमीले त्यो वस्त्र लगायो भने त सधैँ कस्तो राम्रो फिट हुन्छ, कति राम्रो सुहाउँछ। तर जुन दिन त्यो वस्त्र हामी निकाल्छौँ अनि हामीले त्यो पाउँदै गएको पहिचान गुमाउँछौँ। सायद सुसमाचार, ख्रीष्टको सुसमाचारसँग हामी यस्तो कुरालाई दाँजेर हेर्न त सक्दैनौँ, तर अलिकति यसको अर्थ दिन खोजेको यहाँनिर। जसरी सुसमाचारलाई आज हामीले लगाएका छौँ भन्छौँ भने यसलाई धारण पनि हामीले गर्नु पर्यो क्या। यदि सुसमाचार मैले विश्वास गरेको छु भनेर हामी भन्छौँ भने त्यो विश्वास गरेको सुसमाचारलाई हामीले धारण गर्नु भनेको जीवनयापन गरेर देखाउनु पनि पर्यो क्या। अनि पावलले फिलिपीमा भएका विश्वासीहरूलाई यदि तिमीहरू त्यो चिन्न चाहन्छौ, मानिसहरूले तिमीहरू चाहिँ महान विश्वासीहरू हो भनेर देखेको चाहन्छौ भने त्यो सुसमाचारको योग्य फिट हुने जीवन तिमीमा आउनुपर्छ, हुनुपर्छ। धर्मशास्त्रले हामीलाई अरू ठाउँमा यसरी बताउँदछ कि तिनीहरूले चोरी नगरून् तर पूर्ण रूपमा विश्वासयोग्य हुन्। यसरी हरेक कुरामा तिमीहरूले हाम्रा मुक्तिदाता परमेश्वरका धार्मिक सिद्धान्तको शोभा बढाउन्। तीतस 2:10 पदमा बताइएको छ। हामीले विश्वास गरेको सत्यता, हामीले विश्वास गरेको सुसमाचारको सिद्धान्तको, धार्मिक सिद्धान्तको शोभा बढाउने काम हामीले गर्नुपर्ने रहेछ। त्यो हाम्रो चिन्ह हो प्रियहरू। तर यदि हामीले विश्वास गरेको सुसमाचारलाई हामी शोभा बढाउँदैनौँ, त्यसको अर्थ हामी दिँदैनौँ, हाम्रो जीवनमा त्यो फिट छैन, हामीले जिउने शैली फरक छ भने त्यो हाम्रो लागि चिन्ह रहेन। अर्को पनि पद कलसी 3:8-10 पदले यसरी बताउँदछ, तर अब तिमीहरूले पनि यी सबै कुरा त्याग, रिस, क्रोध, डाहा, निन्दा, आफ्नो मुखबाट निस्कने फोहोर बोली, एउटाले अर्कोलाई नढाँट, किनकि पुरानो स्वभाव त्यसका चलन समेत तिमीहरूले त्यागेका छौ र नयाँ स्वभाव धारण गरेका छौ, जो आफ्नो सृष्टिकर्ताको रूप अनुसार ज्ञानमा नयाँ भइरहेको छ। सुसमाचारलाई धारण गर्ने, विश्वास गर्ने व्यक्तिहरूमा त्यसले पनि बिस्तारै नयाँ रूप लिइरहँदो रहेछ। पावलले त्यही कुरा बताउन चाहेका छन्। अझै तल गएर भन्छन् पावलले कलसी 3:13-14 सम्म, यसकारण परमेश्वरका चुनिएकाहरू पवित्र र प्रिय भएर तिमीहरूले करुणा, दया, दीनता, नम्रता र धैर्यता धारण गर।
एउटाले अर्कोलाई सहने गर। कुनै मानिसको विरुद्धमा केही दोषको कारण छ भने एकअर्कालाई क्षमा गर। जसरी प्रभुले तिमीहरूलाई क्षमा गर्नुभएको छ त्यसरी नै तिमीहरूले पनि क्षमा गर्नुपर्छ। यी सबैभन्दा बढी बरु प्रेम धारण गर, जसले सबै थोकलाई सम्पूर्ण एकतामा एकसाथमा बाँध्दछ। सुसमाचारमा हुर्किँदै गरेका हामीहरूले परमेश्वरको वचनअनुसार उहाँको सत्यतामा उहाँको सुसमाचारको योग्य जीवन जिउनको निम्ति सुसमाचारलाई सधैँभरि आदर सम्मान गरिराख्नको लागि यी यस्ता अभ्यासहरू गर्नुपर्दो रहेछ। पावलले तेस्रो कारण पनि दिएका छन्, तेस्रो चिन्ह दिएका छन्। अब एउटा महान मण्डलीमा हुनुपर्ने अर्को तेस्रो चिन्ह चाहिँ केवल सुसमाचारलाई सम्मान गरिराख्ने मात्र होइन, तर एउटा महान मण्डलीको तेस्रो चिन्ह चाहिँ दृढ भई उभिरहने, दृढ भई उभिरहने। हामीलाई थाहा भइसक्यो पावलले यो पत्र लेख्दै गर्दा उनी जेलमा छन्, उनी महान गम्भीर अपराधको होइन फैसलाको भनौँ त्यो मुद्दाको फैसलाको एकजना पर्खाइमा छन्। उनीलाई कस्तो खालको फैसला हुने हो भनेर पर्खाइ गरिरहेका छन्। यहाँनिर उनलाई लगाएको त्यो झुटो अपराधलाई मृत्युदण्डमा लैजाने अर्थात् मृत्युदण्ड दिने सम्भावना पनि त्यत्तिकै छ, तर पनि पावललाई त्यस्तो लागिरहेको छैन। अहिले पावललाई अझै पनि लागिरहेको छ, म एकदम फेरि पनि फर्केर जान्छु होला, भेट्छु होला, तर भेटिनँ भने त यति लेख्नु पर्यो नि, यो पत्र लेख्दै गर्दाखेरि त्यो कुरा लेखिसकेका छन्। र उनी फेरि मण्डलीमा फर्केर आउँछन् कि आउँदैनन्, तर त्यति साह्रो पक्का साथ उनले यहाँ भनेका छैनन्। किनभने यो पत्रमा हामीले यो कुरा पनि के देख्छौँ भने मेरो आउने कुरा ठेगान छैन, म फर्केर आउन पनि सक्छु नआउन पनि सक्छु। पावलले यो कुरा बताएका छन् फिलिप्पीको पत्रमा। र यस्तो अवस्थामा त्यो मण्डलीले चाहिएको अर्को चाहिँ कारण के थियो भन्दाखेरि उत्साह चाहिएको छ। पावलले त्यो मण्डलीलाई उत्साह दिन खोजेका छन्। यहाँनिर यस्तो उत्साह, यस्तो एक्जोर्टेसनको खाँचो छ यो मण्डलीलाई, ताकि यो मण्डली आफ्नो चिन्हहरूमा, आफ्नो विश्वासमा, सुसमाचारप्रतिको त्यो होइन भोगाइमा निरन्तर अगाडि बढ्न चाहोस्। पद 27मै हामी हेर्न सक्छौँ यति बेला। म त्योभन्दा अगाडि बढेको छैन, अहिलेसम्म पद 27मै छु है प्रियहरू। है त्योभन्दा अगाडि हामी परे बढेर अझ अलिक पछि बढ्छौँ होला। र यहाँनिर दुईवटा कारण बताएका छन् कसरी त्यसरी नै दृढ भई, केमा दृढ भई उभिरहने, के कुरामा उनीहरू दृढ भइरहने। सबैभन्दा पहिला मण्डली एकतामा दृढ भई उभिनुपर्छ, पहिलो दृढ भई उभिने कुरा। अनि जसको लागि उनले प्रयोग गरेको शब्द चाहिँ हो एउटै मन र एउटै आत्मामा, अर्थात् एउटै आत्मामा एउटै मनमा तिमीहरू दृढ भई अगाडि बढ। एउटै आत्माको अर्थ यहाँनिर मण्डलीका सबै विश्वासीहरूले ख्रीष्ट येशूमा नयाँ जीवन पाएको हुनु पर्यो, बोर्न अगेन क्रिस्चियन्स हुनु पर्यो मण्डलीहरूमा, आत्मामा अगुवाई हुनको लागि, एकतामा हुनको लागि। उनीहरू एकसाथमा होइन येशू ख्रीष्टमा आएको हुनु पर्यो, पुनर्जीवित पारिएको हुनु पर्यो ख्रीष्ट येशूमा। र सबै सदस्यहरू एउटै परमेश्वरबाट, एउटै व्यक्तिबाट, एउटै स्रोतबाट परिवर्तन भएको हुनु पर्यो, दोस्रो स्रोतबाट होइन। यदि अरू अरूबाट परिवर्तन भएका व्यक्तिहरू एकसाथमा आयो भने त्यहाँ एकता हुनेवाला छैन, त्यहाँनिर उनीहरू एकसाथ एकतामा दृढ भई उभिन सक्नेवाला छैनन्, एउटै ग्राउन्डमा सबैजना उभिन सक्दैनन्। त्यही भएर पावलले चाहेका छन् कि तिमीहरू एउटै मनको भएर होइन, एउटै मनको भएर दृढ बनी खडा बने कुरा यहाँ गरेका छन्। एउटै मनको र एउटै आत्मामा दृढ बनी खडा हुनलाई पावलले यहाँ बताएका छन्। र एउटै मनको हुनु भनेको चाहिँ एउटै उद्देश्यको हुनु हो। तिमीहरूको उद्देश्य पनि एउटै हुनुपर्छ। तिम्रो एउटै आत्मामा मात्रै भएर भएन, मतलब ख्रीष्ट येशूमा मात्र भएर मात्रै भएन, तर तिमीहरूको उद्देश्य पनि एउटै हुनुपर्छ। तिमीहरू के गर्न चाहेका छौ त्यो उद्देश्यमा पनि तिमीहरू एउटै हुनुपर्दछ। र त्यो उद्देश्य चाहिँ के हो भन्दाखेरि ख्रीष्ट येशूमा केन्द्रित, येशू ख्रीष्टमा र सुसमाचारमा एउटै उद्देश्य तिमीहरूको हुनु पर्यो। यो संसारका यति धेरै मानिसहरू छन्, यो संसार यस्तो छ, यो संसारमा परिवारहरू छन्, यो संसारमा राष्ट्रहरू छन्, यो राष्ट्रहरू विभाजित भएका छन्, परिवारहरू भाँडभैँडो भएका छन् आज होइन। अनि राष्ट्रहरू बाँडिन सक्छन्, राष्ट्रहरू चाहिँ यहाँनिर विभाजित हुन सक्छन्, यहाँ बहस गर्नेहरू छन्, भिन्न मत राख्नेहरू छन्, झगडा गर्नेहरू छन्, सम्बन्ध विच्छेद गर्नेहरू छन्, युद्ध गर्नेहरू छन्, हत्या गर्नेहरू छन्, खोजी गर्ने पक्रिनेहरू छन्। तर मण्डली त्यस्तो हुनु हुँदैन। मण्डली योभन्दा फरक हुनुपर्छ। मण्डली येशू ख्रीष्टमा एकबद्ध हुनुपर्छ, एकतामा एकबद्ध हुनुपर्छ, आत्मा र मनमा एक साथमा आउनुपर्छ, एउटै हृदयको र एउटै उद्देश्यको भएर जिउनुपर्छ। तब मात्र तिमीहरू एकत्रित भएर त्यो चिन्ह तिमीहरूको निम्ति मानिसले देख्नेछन्, तिमीहरू कति एकतामा छौ भन्ने कुराहरू। तर तिमीहरूमा फुट छ, तिमीहरूमा विलाप छ, तिमीहरूमा जहिलेतिर झगडा छ भने त्यो एकतामा तिम्रो दृढ भएर रहन सक्दैनौ, त्यो तिमीहरूको चिन्ह हुन सक्दैन। पाउलले फिलिपीमा भएका मण्डलीहरूलाई यो कुरा पनि बताउन चाहन्थे, यो कुरा उनीहरूले यो उत्साह सुन्न चाहन्थे कि तिमीहरू चाहिँ संसार जस्तो होइन, सांसारिक मानिसहरू जस्तो होइन, तर तिमीहरू एकतामा दृढ भई खडा भएको, एउटै हृदयको एउटै मनको भएर ख्रीष्ट येशूमा लागि परेको म चाहन्छु। त्यो उहाँको हुनुहुन्छ। त्यसै कारण पहिलो कोरिन्थी 1:10 बताउँदछ, अब भाइ हो, म हाम्रो प्रभु येशू ख्रीष्टको नाउँमा म तिमीहरूलाई आग्रह गर्दछु कि तिमीहरू सबै एकअर्कासँग सहमत हो र तिमीहरूको माझमा केही फुट नहोस्, तर तिमीहरू एकै मन र एकै विचारको हो। दोस्रो कोरिन्थी 13:11 पदले बताउँदछ, अन्त्यमा भाइ हो, अब बिदा पाऊ, सिद्धताको लक्ष्य राख, सान्त्वना पाऊ, एकअर्कासँग सहमत हो, शान्तिमा रहो र प्रिय र शान्तिका परमेश्वर तिमीहरूसँग हुनुहुनेछ। पावलले त्यति मात्रै होइन, एफिसी 4:3 यसरी बताउँदछन्, शान्तिको बन्धनमा पवित्र आत्माको एकता कायम राख्न प्रयत्न गर। फिलिपीको मण्डलीलाई मात्रै नभएर पावलका अरू पत्रहरूमा पनि उनले जहिले एकतामा दृढ भई अगाडि बढ्नलाई बताएका छन्। र फाइनल अर्थात् चौथो चिन्हको रूपमा पावलले यहाँनिर बढ्नुभन्दा अगाडि फिलिपीको मण्डलीलाई उनले जुन कुरा उत्साह दिन चाहन्थे, दोस्रो कुरा चाहिँ, पहिलो चाहिँ एकतामा एकसाथमा आउने कुरा गरेका छन्, दोस्रो चाहिँ सुसमाचारमा एकतामा आउनलाई बताएका छन्। त्यसको लागि के गर्नु पर्यो भन्दाखेरि तिमीहरू एकसाथमा जो सङ्घर्ष गर्दछौ सुसमाचारको निम्ति, तिमीहरू एकसाथ दृढतापूर्वक खडा हुनुपर्दछ। यहाँनिर पावलले प्रयोग गरेको 27 पदमा प्रयोग गरेको जुन एकसाथ दृढ बनी खडा हुनु भएका छौ भनेर जुन शब्द प्रयोग गरेका छन्, यो शब्द चाहिँ त्यति बेलाको एउटा खेलबाट, खेलको प्रतियोगिताबाट लिएको शब्द हो भनेर धेरै बाइबलविदहरूले बताउँदछन्। यो दृढ बनी खडा हुनु भनेको चाहिँ अस्ति नेपालले बङ्गलादेशसँग फुटबल खेल्यो होइन भर्खरै, अनि त्यति बेला तपाईँलाई थाहा छ, ओहो नेपालको निम्ति नेपाली टिमले त्यो बङ्गलादेशी टिमसँग एक साथमा जित्नको निम्ति कसरी होइन आफ्नो प्रतिद्वन्द्वीसँग कति खडा भएको थियो, एक साथमा आएर होइन दृढ भएर खडा भएको थियो प्रतिद्वन्द्वीहरूको सामना गर्नको निम्ति। अनि पावलले त्यस्तै खालको शब्द यहाँ प्रयोग गरेका छन्। फुटबलमा जसरी टिमहरू एकसाथमा मिलेन भने, एकसाथमा आएन भने, एकसाथमा खेलेन भने उनीहरूले गेम हार्ने धेरै ठुलो सम्भावना हुन्छ। भलै नेपालले हार्यो होइन, हामी जान्दछौँ, तर पनि उनीहरूले प्रयास नगरेको होइन। अनि पावलले यहाँनिर त्यही कुरा बताउँदछन् कि आफ्नो प्रतिपक्षी चाहिँ हामीलाई यहाँ गाह्रो छ भनेको त सुसमाचारको निम्ति जसरी तिमीहरू एकसाथमा आएनौ भने, सुसमाचारको विश्वासमा तिमीहरूले एकतामा आउन सकेनौ भने, एकतामा आएर दृढतापूर्वक खडा हुन सकेनौ भने प्रतिद्वन्द्वीहरूले तिमीलाई जित्नेछ, विरोधीहरूले तिमीलाई जित्नेछ। तिमीहरू त स्वर्गको नागरिकहरू हो। सुसमाचारको निम्ति तिमीहरूले सबै सम्भव भएका ऊर्जाहरू प्रयोग गर, सबैसँग सहकार्य गर्दै एक अर्कालाई कसैलाई पनि अघि पछि नभइकन एकसाथ खडा भएर सुसमाचारको रक्षा गर। त्यो तिमीहरूको चिन्ह हुनेछ। पावलले यो मण्डलीलाई यस्तो खालको सुसमाचारको योग्य जीवन जिउन मात्र होइन, तर सुसमाचारलाई अन्तसम्म बचाइराख्नको लागि हेर्नुहोस् न, एउटै मनका भई सुसमाचारको विश्वासको निम्ति मिलेर परिश्रम गर्नलाई, मेहनत गर्नलाई, एकसाथ खडा हुनलाई बताएका छन्। यसकारण मेरा भाइ हो, स्थिर र अटल रहो, प्रभुको काममा सधैँ अगाडि बढ्दै रहो, किनकि तिमीहरू जान्दछौ कि प्रभुमा तिमीहरूको परिश्रम व्यर्थ हुँदैन। पहिलो कोरिन्थी 15:58 पदले बताउँदछ। यो गवाई साँचो हो, यसै कारण तिमीहरूलाई कडासित हप्काऊ ताकि तिनीहरू विश्वासमा पक्का हुन्। तीतस 1:13 बताउँदछ। विश्वासमा पक्का हुनलाई, एकसाथमा आउनलाई बताइएको छ।
पहिलो पत्रुस 5:8 र 9 बताउँदछ, सचेत रहो, जागा रहो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेट्टाउँ र खाइआउँ भनी गर्जने सिंह झैँ खोजी हिँड्छ। विश्वासमा दरिला भएर त्यसको विरोध गर, किनकि संसारभरि नै तिमीहरूका दाजुभाइहरूले पनि यस्तै कष्टको अनुभव गर्नु परेको छ। पावलले केवल फिलिपीमा भएका विश्वासीहरूलाई मात्र होइन, अरू पत्रहरूमा पनि मानिसहरूलाई र अरू प्रभुका जनहरूले पनि अरू खण्डमा यस्तै कुराहरू लेखेको छ। तर फेरि यहाँनिर पर्टिकुलरली यहाँनिर चाहिँ फिलिपीको पुस्तकमा फिलिपी भएका विश्वासीहरूलाई सुसमाचारको विश्वासको निम्ति एकसाथमा मेहनत गर्नलाई, कडा परिश्रम गर्नलाई, विरोधीहरूको एकसाथ सामना गर्नलाई पावलले अनुरोध गरेका छन्। त्यो चाहिँ तिमीहरूको चिन्ह हुनेछ। एकसाथ भएको, एकतामा आएको, दृढ भई उभिएको त्यो तिमीहरूको चिन्ह हुनेछ। र अन्तिम चिन्ह हो साहस र निडरता। मण्डलीको अन्तिम, एउटा महान मण्डलीको चौथो र अन्तिम चिन्ह चाहिँ साहस र निडरता, जो हामी पद 28, 29 र 30 एकैसाथमा देख्दछौँ। प्रियहरू, हामीलाई थाहा छ हामी भ्रष्ट संसारमा जिउँछौँ। हामी जुन समाजमा जिउँछौँ यो समाज धेरै कुराहरूले भ्रष्ट छ, त्यो कुरा मैले भनिराख्नु पर्दैन। अनि विश्वासी भएर यस्तो भ्रष्ट संसारमा जिउन हामीलाई कठिन छ, गाह्रो छ, त्यो पनि मैले भनिराख्नु पर्दैन। जसै हामी यहाँबाट बाहिर निस्कन्छौँ हामीलाई कति कठिन छ हामीलाई हाम्रो विश्वासलाई जोगाइराख्नको लागि, त्यो कुरा हामीलाई पनि थाहा छ। अनि क्रिस्चियनहरूलाई विशेष गरेर विभिन्न आरोप र प्रत्यारोपहरू गर्दछन्। ख्रीष्ट येशू र उहाँको धार्मिकतामा तपाईँ र मैलेको अडानको विरोध मानिसहरूले आज हामीलाई जग्गा जग्गामा भन्छ नि उताको भाषामा गर्दछन्, हैन? हाम्रो जग्गा जग्गामा तपाईँ कार्यालयमा आउनुहोस्, आज सरकारी कार्यालयमा तपाईँ क्रिस्चियन भएको कारण तपाईँ सतावटमा पर्नुहुनेछ, हैन? तपाईँका बिदाहरू कटौती गरिनेछन्, सायद कतिपटक तपाईँलाई बिदाहरू दिनलाई विभिन्न कारण तपाईँ हामीलाई सताइनेछ। विद्यालयमा क्रिस्चियन भएकै कारण आज विद्यार्थीहरूले हैन विरोधको अर्थात् सतावटको सामना गर्नु परेको छ। यहाँनिर कहिलेकाहीँ क्रिस्चियन विश्वास हामी विश्वासीहरूलाई व्यवस्था गरिएर हामीलाई सतावट गरिएको छ। कतिपटक हामीलाई उपहास गरिएको छ विभिन्न ठाउँहरूमा, कतिपटक हाम्रो ठट्टा गरिएको छ। यस कारणले पनि हामीलाई विरोध गरिएको छ अर्थात् हामी सतावटमा परेका छौँ। कतिपटक हामीलाई प्रत्यक्ष रूपमा घृणा गरिएको छ हाम्रो विश्वासको लागि, हामीमाथि प्रश्न गरिएको छ, हामीमाथि दुर्व्यवहार गरिएको छ, हामीलाई कतिपटक उपेक्षित गरिएको छ, होइन? यस्ता कारणले गर्दा पनि छ बाइपास गरेछ भन्छ नि, होइन? धेरैपटक बाइपासहरू गरिन्छ विश्वासी भएको कारणले गर्दाखेरि। निन्दा गरिएको थियो, सताइस छ, त्यति मात्रै होइन, कतिमा कैद गरिएको छ, कति त शहीद पनि पारिसकिएको छ। पावलले सायद यही कुराको निम्ति यहाँ उत्साह दिन खोजेका छन् अन्तिममा 28, 29 र 30 पदमा। पावलले दिएको उत्साहलाई एकपल्ट हामी ध्यान दिउँ यहाँनिर प्रियहरू, हेर्नुहोस् त। तिमीहरू आफ्ना विरोधीदेखि डराउनु पर्दैन। पावलले यहाँनिर यस्तो राम्रोसँग बताएका छन्, हैन? विरोधीहरूसँग केही कुरामा डराउँदैनौ तिमीहरू, डराउनु पर्दैन तिमीहरू, त्यो डराउने अवस्थामा छैनौ तिमीहरू। पावलले यहाँ उत्साह दिएका छन् 28 पदमा जब हामी हेर्दछौँ त्यो। अनि किन डराउनु पर्दैन, विरोधीहरूसँग किन डराउनु पर्दैन, किन तिमीहरू डराउनु पर्दैन? पावलले चारवटा कारण अन्तमा गएर दिँदछ। सबैभन्दा पहिला कारण हो सतावटमा सताउनेहरूको विनाश। सतावट चाहिँ जसले सताउँदछ आज विश्वासीहरूलाई, त्यो उनीहरूको विनाशको सङ्केत हो भनेर पावलले बताउँदछ। हेर्नुहोस् त, ताकि तिनीहरूको निम्ति यो विनाशको लक्षण हो भनेर 28 पदले बताउँदछ। हामीलाई राम्रो कुरा चाहिँ के छ भने यो सताउनेहरूलाई पनि के थाहा छ भने प्रियहरू, यिनीहरू जति धेरै क्रिस्चियनहरूलाई सताउँदछन्, विश्वासीहरूलाई सताउँदछन्, त्यो विश्वासीहरूलाई सताउनु भनेको चाहिँ त्यसको एक दिन गएर न्याय हुन्छ भन्ने कुरो यिनीहरूलाई पनि थाहा छ क्या। परमेश्वर यति सम्भव परमेश्वर हुनुहुन्छ, उनीहरूको हृदयभित्र, उनीहरूको मानसिकताभित्र मैले गर्दै गरेको काम गलत हो भन्ने कुरा सक्षम तुल्याउने परमेश्वर हुनुहुन्छ। त्यो गलतको दोष देखाइदिने परमेश्वर सक्षम हुनुहुन्छ। यो गरेको काम गल्ती हो, यो काम गरेको मैले गरेको ठिक छैन भन्ने कुरा चाहिँ यो सताउनेहरूलाई पनि परमेश्वरले देखाइदिनुहुन्छ। पावलले त्यही कुरा बताउन खोजेका छन्। उनीहरूलाई यो कुरा थाहा हुनेछ, परमेश्वरले जुन कुरा उनीहरूले गर्दैछन्, जुन सताउने काम यहाँ गरिएको छ विश्वासीहरूलाई, यदि उनीहरूले चाहिँ त्यो उनीहरूको विनाशको लक्षण हो, उनीहरूको विनाश हुनेछ, एक दिन न्याय हुनेछ भन्ने कुरा यिनीहरूलाई पनि थाहा हुनेछ। परमेश्वर उनीहरूलाई तिनीहरूका हृदयमा अर्को यस्तो खालको भावना हालिदिनु हुनेछ, होइन? त्यो दुष्ट कामको भावनाहरू हालिदिनु हुनेछ। त्यो दोषी ठहर्याउनलाई उहाँले परमेश्वरले उनीहरूको हृदयमा त्यस्तो खालको भावनाहरू हालिदिनु हुनेछ, ताकि तिनीहरूले आफ्नो हृदयमा उनीहरूले गरेको विनाशको, उनीहरूले गरेको त्यो दुष्ट कामको एक दिन न्याय भोग्नुपर्नेछ भन्ने कुरा थाहा पाएर परमेश्वरमा आउनको निम्ति, परमेश्वरतिर फर्किनको निम्ति, पश्चाताप गर्नको निम्ति उनीहरूको मौका मिल्नेछ। पहिलो कारण। दोस्रो कारण पावलले यहाँ बताउँदछन्, किन भन्दाखेरि सतावट हामी क्रिस्चियनहरूको निम्ति मुक्तिको चिन्ह हो प्रियहरू। जब हामी सताइन्छौँ ख्रिस्ट निम्ति, हामी क्राइस्टको निम्ति, येशू प्रभुको लागि हामी सताइन्छौँ भने हाम्रो निम्ति त्यो मुक्तिको चिन्ह हो। निसन्देह अफकोर्स यो मात्रै होइन सङ्केत, तर यो एउटा चिन्ह चाहिँ हो। जब हामी सताइन्छौँ प्रियहरू, हामीले स्पष्टसँग के थाहा हुनुपर्छ भने म ख्रिस्टको लागि सताइँदैछु अनि मेरो विश्वास पक्का छ। कति राम्रो कुरा क्या, हेर्नुहोस् त। यदि तपाईँ र म क्रिस्चियन भएको कारण सताइन्छौँ भने हामीलाई पक्कासँग थाहा हुन्छ कि मेरो विश्वास पक्का छ अनि म यसमा एकदमै खुसी छु, ढुक्क छु। कति राम्रो कुरा। तेस्रो कारण, जब हामी सतावटमा पर्दछौँ प्रियहरू, सतावट एउटा विशेषाधिकार हो। It is an privilege. जब हामी सताइन्छौँ, जब हामी खेदोमा पर्छौँ, जब हामी विश्वासको निम्ति मानिसले तपाईँ र मेरो विभिन्न कुराहरू गर्दछन्, यसलाई तपाईँ र मैले विशेषाधिकारको रूपमा लिनुपर्छ। It is an privilege. यो हाम्रो निम्ति आतङ्क होइन, यसलाई आतङ्क सम्झिनु हुँदैन। जब हामीलाई मानिस सतावट गर्दछन्, जब हामी सताइन्छौँ, हामी पीडामा छौँ, यस, तर कसको निम्ति भन्दाखेरि ख्रिस्टको निम्ति पीडामा छौँ। कस्तो ख्रिस्ट? ब्रह्माण्डको मालिक, सारा सार्वभौमिकताको मालिक, सबै कुराभन्दा माथि, सबैभन्दा उच्च नाम, महामहिम। What a privilege. कस्तो विशेषाधिकार आज हामी त्यो परमेश्वरको निम्ति हामी सताइएका छौँ प्रियहरू। है, कुनै एउटा कसैले नजान्ने नगण्य कुनै विद्रोहीको, कुनै दुर्गम ठाउँमा गएर लुकेर बसेको एउटा नेताको निम्ति हामी सताइएका होइनौँ क्या। हामी कसको लागि सताइन्छौँ? त्यो कुरा हामीले जान्यौँ भने त्यो हाम्रो लागि कति राम्रो कुरा हुनेछ। परमेश्वरका एकमात्र पुत्र, प्रभुका प्रभु, राजाहरूका राजाहरूको निम्ति, ब्रह्माण्डका परमेश्वरको निम्ति, सार्वभौम सत्ता सम्पन्न परमेश्वरको निम्ति सताइन पाइनु, उहाँसँगै गनिन पाइनु, त्योभन्दा ठुलो विशेष अधिकार के हुन सक्छ र विश्वासीको लागि? हेर्नुहोस् त, जब हामी सतावटलाई त्यो तरिकाले हेर्छौँ, त्यो नजरले हेर्छौँ भने त्यो हाम्रो निम्ति कति असल र कति सकारात्मक हुन सक्छ। पावलले तिमोथी, पावल जहिले पनि तिमोथीसँग जोडिरहने भएकोले गर्दाखेरि पावलले फिलिपीको मण्डलीमा, फिलिपीमा भएका विश्वासीहरूलाई यही कुराको सम्झना दिलाउन चाहन्छन् कि तिमीहरूको जो सताइमा छौ, तिमीहरू आफ्ना यी विरोधीहरूसँग डराउनु पर्दैन। तिनीहरू एक दिन होइन उनीहरूको नाश भएर जानेछ, तर त्यो नाश हुनुभन्दा अगाडि उनीहरूले फर्केर आउँछन् कि, त्यो एउटा भयो। दोस्रो चाहिँ मुक्तिको निम्ति चिन्ह हो, हामी असल विश्वास हो भन्ने कुरा। तेस्रो चाहिँ सतावट आफैमा विशेष अधिकार हो। र अन्तिममा पावलले गएर बताउँदछन्, आफ्नो उदाहरण यहाँ दिएका छन्। तिमीहरू किन डराउनु पर्दैन विरोधीसँग, तिमीहरू किन यति साह्रो सतावटसँग भयभीत हुनु पर्दैन भन्दाखेरि लुक एट मी, मेरो उदाहरण हेर। पावलले बताउन सक्छ कि यहाँनिर मेरो उदाहरणलाई हेर, यहाँनिर कति राम्रोसँग बताउँछन् त होइन। ख्रिस्टको निम्ति तिमीहरूलाई यो दिएको छ कि तिमीहरूले उहाँमाथि विश्वास गर्नु मात्र होइन, तर उहाँको खातिर दुःख पनि भोग्नुपर्छ। जो सङ्घर्ष तिमीहरूले ममा देख्यौ र ममा अहिले सुन्दछौ र त्यसैमा तिमीहरू लागेका पनि छौ। भनेपछि पावलले के बताउन खोज्दैछन् भने मसँग मात्र होइन, मसँग अरू सताउनेहरूलाई हेर, विचार गर, अनि तिमोथीलाई पनि हेर, यहाँ भएका अरू व्यक्तिहरूलाई हेर। अनि हामीलाई यो कुरा के थाहा हुन्छ, जब हामी प्रेरित 16मा हेर्दछौँ प्रियहरू, प्रेरित 16मा हेर्दै गर्दाखेरि पावल यो फिलिपीमा पुग्नुभन्दा अगाडिसम्म यति धेरै सतावटमा पर्दै, दुःखमा पर्दै, पीडामा पुग्दै त्यहाँ पुगेका छन्। अनि त्यति मात्रै होइन, फिलिपीमा पुगिसकेपछि पनि उनलाई त्यहाँनिर सारा मानिसको बिचमा ख्रिस्टको खातिर उनलाई त्यहाँनिर कोर्रा लगाइएर, झ्यालखानामा लगाइएर, अनि झ्यालखानाबाट कसरी बाहिर निस्केका थिए, कति धेरै दुःख र कष्ट थियो, र पछि गएर कसरी जेलमा जानु पर्यो, त्यो सबै कुराको प्रत्यक्ष गवाह चाहिँ फिलिपीको मण्डली थियो। यसकारण पनि पावल यहाँनिर बताउँदछन्, तिमीहरूले मेरो उदाहरण हेर। सतावट केही पनि होइन, सतावट केही पनि होइन।
उत्साह दिन चाहेका छन्। यो तिमीहरूको लागि एउटा चिन्ह हुनेछ बरु। जब तिमीहरूमा साहस हुनेछ, तिमीहरू निडर हुनेछौ जब, तर सतावटमा तिमीहरू डराउँछौ भने, तिमीहरू सतावटसँग तिमीहरू चाहिँ नआओस् भनेर प्रार्थना गर्न दिन रात चेन प्रे गर्छौ भने सायद त्यो तिमीहरूको चिन्ह हुने छैन। तर सतावटसँग तिमीहरू डराउँदैनौ, तिमीहरू निडर छौ, हो त्यो चाहिँ तिमीहरूको चिन्ह हुनेछ। पावलले त्यही कुरा बताउन चाहन्थे। अनि अन्त्यमा गएर हामीले केही बाइबल पदहरू हामी हेर्दछौँ कि त्यति मात्र होइन, पावलले अरू ठाउँमा पनि कसरी हामीलाई बाइबलले फिलिपीमा भएको मण्डलीले जस्तै सतावटलाई अर्को तरिकाले हेर्नलाई बताएको छ। तर मानिसदेखि होसियार हो, किनभने तिनीहरूले तिमीहरूलाई अदालतहरूमा सुम्पिनेछन् र तिनीहरूका सभाघरमा तिमीहरूलाई कोर्रा लगाउनेछन्। मत्ती 10:17 पद येशूले पहिले भनिसक्नु भएको थियो, सतावट हामीहरूको भाग हुनेछ प्रियहरू, क्रिस्चियनहरूको भाग हुनेछ। त्यसरी एउटा चिन्ह हो। जब हामी सताइन्छौँ ख्रीष्टको निम्ति, यो आफैमा एउटा चिन्ह हो। तर त्यहाँ त्यो सतावटबाट जानुपर्छ भनेर हामी डरले काम्छौँ, हामी विभिन्न ठाउँतिर हामी गुहार पोख्छौँ, कता कता हामी जान्छौँ, कता कता पत्र पठाउँछौँ भने त्यहाँ चाहिँ हामीलाई शङ्का आउन सक्छ, साँच्ची नै हामी विश्वासी हौँ त? के साँच्ची नै हामी प्रभुमा छौँ त? फिलिपीमा भएका विश्वासीहरूलाई पावलले यही कुरा देखाउन चाहन्थे, तिमीले मेरो सङ्घर्षलाई देखेका छौ, मेरो उदाहरणलाई हेर, दुःख र कष्टसँग तिमीहरू डराउनु पर्दैन, विरोधीहरूसँग तिमीहरू भलै कुनै पनि हालतमा डराउनु पर्दैन, त्यो तिनीहरूको विनाशको लक्षण हो। म आज तपाईँलाई यही उत्साह दिन चाहन्छु। आज हामी कतिजना विद्यार्थी छौँ होला, कतिजना विभिन्न व्यवसाय गर्ने व्यक्तित्व छौँ होला, सेवकाईमा हुनेहरू छौँ हामी यहाँनिर, हामी मिसनरी साथीहरू छौँ यहाँनिर विभिन्न ठाउँबाट। हामी यस्तो खालको परिस्थितिमा छौँ आज, हामी यस्तो खालको देशमा छौँ आज, जहाँ हामी पनि विभिन्न तरिकाले सताइएका छौँ, विभिन्न तरिकाले हामी उत्पीडनमा छौँ। तर म तपाईँलाई उत्साह दिन चाहन्छु, यो हाम्रो विशेष अधिकार हो प्रियहरू, it is an privilege. यदि हामी कोही ख्रिस्टको निम्ति सताइन्छौँ भने, हामी क्रिस्चियन भएकै कारणले गर्दाखेरि आज हामीलाई मानिसहरूले विभिन्न कारणले गर्दाखेरि हामी सतावटमा छौँ भने यसलाई हामीले एउटा चिन्हको रूपमा लियौँ, एउटा सकारात्मक रूपमा लिन सकौँ। यसबाट उम्किने भन्दा पनि योबाट कसरी जाने, कसरी एकसाथमा एकजुटमा आउने, कसरी एकसाथमा आउन सक्ने, कसरी यो हाम्रो निम्ति एउटा विश्वासको चिन्ह बन्न सक्छ, असल विश्वासीको चिन्ह कसरी बन्न सक्छ, त्यो हामी जान्न सकोस्। परमेश्वरले हामी सबैलाई यो मण्डलीमा भएका चारवटा गुण अर्थात् चिन्हहरू हामी सबैलाई दिन सक्नुभएको होस्। यो गुण, यो चिन्ह तपाईँ र मेरो जीवनमा, हाम्रो पारिवारिक जीवनमा, हाम्रो सारा जीवनमा, अरू भनौँ न जीवनको चालमा होइन, यो आउन सकोस्। परमेश्वर हामी सबैलाई आशिष दिनुभएको होस्। आउनुहोस्, छोटो प्रार्थना गरौँ।